खुसी लागिरहेछ तपाईँहरूलाई भेट्न पाउँदा फेरि होइन, वृद्धाश्रममा आएर अलि जस केही सहयोग गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ।
अब कान्छुको पाला आयो, हम्फालिन् बुढी गएर झ्याम्ल्याङ हम्फालिन्, कान्छोले बचाएनन्, बुढी पक्लकै मरिन्।
लज्जा। ओह राम राम,
भोलि बिहान ज्वाइँले ढोका खोले, त्यहाँ पनि एउटा कार, ससुराको तर्फबाट ज्वाइँलाई उपहार।
कता रोमान्टिक ल हो, अझै पर्दैन मलाई आउँदैन हो।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
यो उमेरमा कति रमाइलो गर्ने आमा बुवा होइन, जीवन बुझ्नुभएको आमा बुवा, हामीलाई धेरै कुरा सिक्नु छ तपाईँहरूबाट। र चाहिँ त्यही नै हो, हामीले तपाईँहरूबाट आशीर्वाद लियौँ, माया लियौँ, प्रेम लियौँ, प्रेम साटौँ भन्ने उद्देश्यका साथमा म शिशिर भण्डारी, हाम्रो चलचित्र जुन चैत्र 29 देखि प्रदर्शनमा आउँदैछ यात्रा, जिन्दगी आफैमा एउटा यात्रा हो, आमाहरूलाई थाहा छ, भोगिरहेको, हामीले पनि बुझिरहेको यात्रामै छौँ हामी पनि। त्यही एउटा जिन्दगीको सानो यात्रा चलचित्र यात्रा र यात्रा टिम हामी यहाँ तपाईँहरूलाई भेट्न चाहिँ जेपी प्रतिष्ठानमा आइपुगेका छौँ। यहाँ आएर थोरै रमाइलो पनि गरियो, थोरै भलाकुसारी पनि गरियो। ए यहाँ त्यही त, यहाँ छायाङ्कन पनि गर्यो, कतिले हेर्न पाउनुभयो भने यहाँ सुटिङ पनि भयो आमा।
हो, उहाँ हुनुहुन्न थियो, कोही आइपुग्नु भएको थिएन।
हजुरहरू त्यो ब्रेकमा जानुभएको बेला परेको थियो क्या कतै है, जे होस् धेरैलाई थाहा छ यहाँ सुटिङ पनि भएको थियो। अब चलचित्रको दृश्यमा कस्तो देखिया छ भनेर चाहिँ जान्नको लागि चाहिँ अब त्यो त चैत्र 29 नै कुर्नुपर्छ।
म त फिल्ममा चोक्दा हिँड्थेँ।
सबैलाई स्वागत गरेँ र चाहिँ हामीसँग चलचित्रका निर्माता सुशील पोखरेल सर हुनुहुन्छ, सुशील पोखरेल सरलाई स्वागत छ। र हामीसँग चिज कुमार श्रेष्ठ हुनुहुन्छ, चलचित्रका अर्का निर्माता। जोग जाँगरले अहिले अब भरिपूर्ण एकदमै राम्रो राम्रो निर्माता सहकार्य गरिरहनु भएको छ, एकदमै राम्रो लाग्यो। मैले त उहाँहरूसँग फर्स्ट टाइम भेट्न पाएँ। सुशील दाईको चाहिँ मैले अघिल्लो चलचित्र लभ सब, राधे यी चलचित्रहरूमा अभिनय पनि गरेको थिएँ। र चाहिँ अब यसपालि चाहिँ भाइलाई अलि छुट्यो, मेरो यात्रामा त्यो गाडी छुट्यो, पूर्ण विराम चाहिँ लागेको छैन, सहकार्य जारी छ है। हाम्रो सर्जु मान लिगल सर पनि हुनुहुन्छ, चलचित्रका अर्का निर्माता। म चेयरम्यान सरलाई पनि स्वागत गर्छु। मित्रसेन दाहाल सर हुनुहुन्छ, जेपी प्रतिष्ठानको चेयरम्यान सर। हामी यात्रा टिमलाई अगाडि फेरि प्रस्तुत गर्छौँ। चलचित्रका नायक सलिममान बनिया पनि हामीसँग हुनुहुन्छ। हिरो आउनु त सलिममान बनिया चलचित्रको हिरो हुनुहुन्छ। आमाहरू हिरो चाहिँ उहाँ नै हो, देख्दाखेरि म हो कि भनेर झुकिनु भयो होला, तर उहाँ नै सलिममान बनिया। रेयर राई पनि हुनुहुन्छ चलचित्र अर्का एकदमै राम्रो कलाकार, एकदमै राम्रो अभिनेता, पछिल्लो समय धेरै चलचित्रमा अभिनय गर्नुभएको छ, एकदमै राम्रो अभिनेता हुनुहुन्छ रेयर राई। उहाँले एकदमै हँसाउनुहुन्छ फिल्ममा है। सरहरूले सम्मान स्वरूप चाहिँ अलि यो नजिक अलि
पछाडि देख्नुभयो।
हो त्यति मेरो टाउको अलिक ठुलो छ कि हस् हस्, thank you thank you thank you. एकदमै राम्रो मिठो लाग्यो यो माहौल। र चाहिँ म चाहिँ थोरै थोरै कुरा सबैको सुनौँ, अब सलिनसँग पनि धेरै अनुभव रहेछ यहाँको, होइन? यहाँको कुराहरू अघि पनि अफलाइनमा हामीलाई बताइरहनु भएको थियो। सलिन, आमाहरूलाई बुवाहरूलाई केही भन्नु छ भने चाहिँ यहाँ आएर कस्तो लागिरहेको छ? फेरि एकपटक
हजुर, यहाँ आएर एकदमै खुसी लागिरहेछ तपाईँहरूलाई भेट्न पाउँदा फेरि होइन। वृद्धाश्रममा आएर अलिक जस केही सहयोग गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। हजुर।
कस्तो छ थियो यहाँको सुटिङको माहौल? त्यति बेला कति दिन बस्नुभएको तपाईँहरू?
त्यति दिन हामी 4 दिन बसेको थियौँ। म चाहिँ एक दिन एक्स्ट्रा 4 दिन, अरू चाहिँ सबै 3 दिनको लागि थियो।
ए ए हजुर हजुर,
मेरो अलिक बेसी सुटिङ थियो यता, सो 4 दिन भएको थियो।
रमाइलो। ए फेरि एकपटक आउँदाखेरि पहिला त आमाहरूलाई भेट्नु भएको थिएन है?
हजुर हजुर, भेट्न पाएको थिएन, कोही भेटेको थिएन आमाहरू। हजुर, बुवाहरू चाहिँ एक दुईजना भेट्नु भएको थियो।
खेल्नु पनि भएको छ नि उहाँले, होइन?
हजुर हजुर,
मैले खेलेँ
उहाँले
उहाँहरू
हजुरले अभिनय पनि गर्नुभयो?
अभिनय गरेर बसेको,
अभिनय पनि गर्नुभयो।
ए
हजुर।
साइलेन्स अभिनय
चलो, अब उहाँहरू त हिरो हुनुभयो, हिरोइनहरू उतै हुनुहुन्छ।
उहाँसँगै बसेको छु।
अब धेरै ठाउँमा प्रमोसन गर्नुपर्नेछ, त्यही भएर छरिएर बाँडिएर चाहिँ हामी चाहिँ चलचित्रको प्रमोसन गरिराखेका छौँ। सुशील पोखरेल दाईलाई म केही कुरा बताइदिन अनुरोध गर्दछु। चलचित्रका निर्माता सुशील पोखरेल दाई।
नमस्ते। अब सर्वप्रथम चाहिँ अब सबैलाई एकदम यहाँ आएर यसरी हामी भेट्न पायौँ, एकदम खुसी लागेको छ। आमा बुवाहरूलाई भेट्न पाइयो। र जुन यहाँ हाम्रो सरले जुन एउटा म्यानेज जुन गर्नुभएको रहेछ, म त फर्स्ट टाइम आएको, सुटिङमा आउनु पाएको थिएन मेरो आफ्नो पारिवारिक कारणले। जुन खाले एउटा इन्भाइरोमेन्टहरू देखेँ मैले, रुमहरू यताउता खानाहरूको सुविधाहरू, आमाहरूलाई खुसी, मतलब आमा बुवाहरूलाई एकदम खुसी तरिकाले उहाँले जसरी राख्नु भएको छ, जुन एउटा काम, एउटा उदाहरणीय काम उहाँले गर्नुभएको छ सरले, त्यसको लागि म चाहिँ हृदयदेखि यहाँलाई धेरै धेरै धन्यवाद। र यस्तो कामको चाहिँ भोलि सकेन जिन्दगीमा हामीले पनि गर्न सकेर गर्न अझ राम्रो होला, अब हामी पनि गर्ने कोसिस गर्छौँ। यहाँको प्रेरणा छ, धेरै प्रेरणा लिइरहेको छौँ होइन। अरू त भन्दा पनि अब हामी अब हजुरहरूलाई भेट्ने जमघट गर्ने एउटा चलचित्रको प्रमोसन भन्दा पनि, त्यो समाजसेवा गरेर प्रमोसन गर्ने भन्दा पनि हजुरसँग यही न्युमा एउटा भेट्ने एउटा बहाना हो हाम्रो। अरू कुरा त यस्तै हो, अब हजुरहरूसँग बार बार आइरहन्छौँ, भेटिरहन्छौँ, यति नै।
मायाले तानेको भनौँ न, होइन? यहाँ आएर छायाङ्कन गरियो, अब फेरि अब चलचित्र चल्न लागेको छ। चलचित्र सक्सेस भएपछि फेरि आउनुपर्छ, बार बार आइन्छ।
होइन, त्यो त बार बार आइन्छ नि, बार बार आइन्छ।
अब अर्को फिल्म सुटिङ गर्ने बेला फेरि आउनु, स्वागत छ, स्वागत।
अब यो होइन सुटिङमा नि होइन, हजुर त्यतिकै हजुरहरूलाई भेट्न पनि आइन्छ नि।
ल, हाम्रो चिज सरले के भन्नुहुन्छ? उहाँको कुरा त एकदम चिज जस्तो मिठो हुन्छ। फेरि अघि पनि अब कति कुरा त
खै चिज जस्तो मिठो भन्नुभयो, मेरो चिजको चिजै छैन, गर्ने कुरै भएन, कहाँ खोज्नु होला। म तपाईँहरू सामु आएको थिएँ एक वर्ष कति 5-7 महिना अगाडि सुटिङको लागि। कतिपय दाजुहरूसँग मेरो एकदम आत्मीयता पनि बढेको थियो, तर दिदी त्यो तपाईँहरू आमाहरूसँग मेरो भेटघाट भएन। तथापि यसपालि भेट्ने मौका पाइयो।
हामी थियौँ।
एकपालि मैले समाजसेवा गरेर हिँड्यो, उहाँ र मेरो 30-40 वर्षको मित्रता, हामी केही समय टाढा पनि भयौँ, तर यहाँ आएर फेरि हामी भेट भयौँ। र अहिले म यहाँको संस्थामा आजीवन सदस्य पनि भएको छु।
संयोग,
हामी एकैसाथ जेल पनि परेको, आजभन्दा 40 वर्ष अगाडि, 30 वर्ष अगाडि एकैचोटि हामी जेलमा थियौँ।
मित्रता,
मित्रता, मित्रसेन फाउन्डेसन, मित्रसेन दाहालसँग मेरो मित्रता 40 वर्ष अगाडिको देवी प्रसादमा आएर फेरि जोडिएको।
मित्रता दाहालसँग मित्रता, फेरि अहिले फेरि मित्रता भयो अहिले।
र हामी एउटा यात्रा जुन फिल्मको हामीले यहाँ सुटिङ गरेका थियौँ र यहाँलाई आएर भेट भयो, त्यसलाई हामी धेरै समय बिताउन सकेनौँ। हामीले उहाँसँग सल्लाह गऱ्यौँ, यो संस्थामा हामीले के गर्यौँ, उहाँले भन्नुभयो एउटा राम्रो टिभीको एउटा उपलब्ध गरौँ, बैठक कोठा राख्ने भनेर प्रश्न भन्नु उहाँले, त्यही अनुसार हामी टिभी ल्याएका छौँ। त्यो टिभी हामी राख्छौँ। यसपछि पनि हाम्रो टिमबाट यहाँहरूसँग भेटघाटको क्रम जारी रहनेछ र हामीले सकेको सहयोग हामी गर्छौँ यो संस्थाको लागि। एक दिन हामी पनि यसो आएर बस्नुपर्ने परिस्थिति हुनसक्छ। अस्ति तपाईँसँग कुरा भयो, धेरै हाम्रो गफ पनि चल्यो। उहाँ चाहिँ अमेरिका जान्छु भन्नुहुन्छ, म चाहिँ यहाँ आएर बस्छु भन्छु। उहाँ चाहिँ एउटा राम्रो शब्द छ,
हजुर,
यात्रा लगाइसक्नु भएको छ।
तेल
यात्रालाई म त नाचिसकेँ, मैले नाच देखाइसकेँ यहाँ।
ए भैजी, उहाँ तेल भिसामा नजाने, तेल भिसा बुझ्नुभयो, अमेरिका तेल घस्ने, नाचेको तेल घस्ने, भिसामा नजाने, म चाहिँ नजाने,
म तेल नाचेको तेल भिसा नजाने,
त्यो हो त्यो
म पनि नजाने, यो कुरा चाहिँ मिल्यो उहाँसँग।
तेल भिसामा त जानु भएन।
युवा जमातमा चाहिँ उहाँ निकै लोकप्रिय हुनुहुन्छ। केही बोल्नुहुन्छ थोरै, यहाँ आएर कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ। खासमा चाहिँ यो ठाउँलाई चाहिँ मिस गरिरहेको थिएँ क्या मैले चाहिँ। कस्तो भने हामीले 3 दिन सुट गरेको थियो सलिमको बाहेक। म 4 दिनै बसेँ, म चाहिँ एक दिन चाहिँ रेस्ट, मेरो के गाडी के स्टार्ट भएन क्या, म एक दिन बस्नु परेको थियो। अनि यहाँको माहौल, हामी काठमाडौँमा बस्नेहरूलाई चाहिँ यो यहाँको यो हावापानी चाहिँ एकदमै मिस गर्छौँ क्या। अनि त्यही भएर चाहिँ फेरि पनि आउने मन थियो। अनि यो आउने के अरे यो आउने मनलाई चाहिँ पुरा गरिदिएको छ हाम्रो प्रिजमै होला होइन, प्रिजमा एलसिडीले चाहिँ पुरा गर्दैछ। धेरै धेरै धन्यवाद प्रिज्मा एलसिडीलाई। यति नै भन्छु।
हस् हस्, thank you. र चाहिँ हामी अब मुख्य उद्देश्यमा लागौँ। अब यहाँ सबै मिलेर चाहिँ
एउटा फोटो लिउँ न है सबैको, एउटा फोटो अहिले एउटा फोटो लिउँ न एउटा चाहिँ।
ग्रुपमा ल्याउला
सम्झिन चाहन्छु, निर्देशक सम्राट शाक्य सरलाई पनि सम्झिन चाहन्छु, लगायतका यहाँ छुट्नुभएका अन्य सबै कलाकारहरू, नायिका हाम्रो मल्लिका उहाँलाई पनि सम्झिन चाहन्छु।
यसो गरौँ न,
हिरोबाट त्यो सबै
त्यो हिरो र दुईजना राख्नु अगाडि चाहिँ। सलिनजीसँगै बस्नु न। ठिकै छ, ठिकै छ।
पाउनलाई अहिले काहीँ पनि पाइँदैन। पैसा धेरै भयो भने त्यो पैसाले गर्दा न्याय दिन्छन्, नत्र भने न्याय स्वास्नी मान्छे नारीलाई न्याय काहीँ पनि दिँदैन, न्याय नै पाउँदैन।
अघि भन्थ्यो काम गर्ने बेलामा गफ गर्ने भनेको थियो नि, काम गर्दै हातमा काम, मुखमा राम।
सलवार कुर्ता जाली का रूप सहा नहीं जाए नखरे वाली का होए, रूप सहा नहीं जाए नखरे वाली का होए। जब जब तुझको देखूं मेरे दिल में उठे फुलझड़ियाँ, करूँगा तेरा पीछा चाहे लग जाए हथकड़ियाँ, दिल है दिल वाली का रूप सहा नहीं जाए नखरे वाली का।
गाउने भयो क्या त?
जस्तो भयो नि, ल चट्ट रुमालमा
नहान्दिनँ, अहिले हान्दिनँ।
चट्ट रुमाल क्या?
होइन, तपाईँले जुन चाहिँ आउँछ त्यही गर्न।
है।
अघिको कुन गीत थियो?
अघिकै।
अघिकै डान्स।
मिठो पिउन कसरी पकाउने, कसरी पकाउने पातनीलाई, कसरी पकाउने पातनीलाई, कसरी पकाउने, पकाइसक्यो।
आमाको चाहिँ हजुरहरू जस्तै उमेरको आमाको चाहिँ तिनवटा ज्वाइँ के, तिनवटा ज्वाइँ तर धनी धनी सम्पन्न सम्पन्न ज्वाइँ आफ्नो छोरी बिहे गरेर दिएको होइन। अब जेठो ज्वाइँ, माइलो ज्वाइँ, कान्छो ज्वाइँ, कुन चाहिँ ज्वाइँले चाहिँ मलाई धेरै माया गर्छ त भन्ने त्यो बुढेसकालमा आमालाई चाहिँ जान्न मन लागेछ। एकदमै जान्न मन लागिसकेपछि के गर्ने भन्दाखेरि तिनैजनाको चाहिँ अब ज्वाइँहरूको चाहिँ घर अगाडि स्विमिङ पुल। बुढी मान्छेले के सोचेछन् भने म गएर हम्फाल्छु, ज्वाइँले बचायो भने चाहिँ मलाई माया गरेको ठहरिन्छ भन्ने हिसाबले स्विमिङ पुलमा बुढी गएर झम्ल्याङ्ग गएर जेठो ज्वाइँकोमा हम्फाल्नु भएछ। हम्फाल्नु भएछ। त्यसपछि के भयो, ज्वाइँले देखे झटपट गएर टक्क माया गरेर सासु आमालाई बचाउनु भयो। भोलि बिहान भयो, टक्क भोलि बिहान ज्वाइँले ढोका खोले, बाहिरपट्टि BMW car, त्यहाँ अगाडि के लेखिएको थियो कारमा, सासु आमाको तर्फबाट ज्वाइँलाई यो सानो उपहार भनेर। ज्वाइँ मक्ख यति माया गर्दो रहेछन्, सासु पनि फेरि धनी मानी। अब माइलोको पाला, माइलाकोमा पनि त्यसै गरेर स्विमिङमा झ्याप के अरे हम्फालिन् र टक्क अन्त माइलोले पनि बचाए होइन। बचाइसकेपछि भोलि बिहान त्यसै गरी माइलोले ढोका खोले, ठ्याक्क BMW car, सासु आमाको तर्फबाट माइलो ज्वाइँलाई उपहार होइन। अब कान्छुको पाला आयो, हम्फालिन् बुढी गएर झ्याम्ल्याङ्ग हम्फालिन्, कान्छोले बचाएनन्, बुढी पक्लके मरिन्।
राम राम,
भोलि बिहान ज्वाइँले ढोका खोले, त्यहाँ पनि एउटा कार, ससुराको तर्फबाट ज्वाइँलाई उपहार।
बडो रोमान्टिक। ल यहाँ सिटी बजाउन कसैलाई आउँछ भने सिटी पनि बजाएर आउँछ। ल हो, अझै पर्दैन, मलाई आउँदैन। हो हो।
के भन्छ त्यो धार्मिक स्थल भ्रमणको लागि चाहिँ जानुभएछ कि। अब नर्मली हामीले चाहिँ धेरै चाहिँ धार्मिक स्थलतिर गएका गाडीहरू चाहिँ पल्टेको, एक्सिडेन्ट भएको सुन्छौँ नि त। त्यसै गरी त्यो गाडी पनि पल्टेर ती महिलाहरू, त्यो टोलका सबै महिलाहरू गएको थिए कि, सबै गएकाहरू चाहिँ त्यहाँ डेथ क्या, सबैको स्पट डेथ।
त्यसपछि अब त्यहाँ रुवाबासी चल्यो, गाउँभरि रुवाबासी चल्यो, 2-3 दिनसम्म रुवाबासी चल्यो, गाउँ सुन्ने भयो होइन। तर एकजना मान्छे 7 दिनसम्म रोइरहेको क्या, उहाँ उहाँ हुन्छ अरे, रुवा रोइ गर्छ, रुवारै गर्छ, कति माया गर्दो रहेछ यो पिँढी बिचरा है, आफ्नो श्रीमतीलाई कति माया गर्दो रहेछ, रुवाछ रुवाछ। अब यसै गरी चाहिँ युट्युबरहरू चाहिँ गए पछि इन्टरभ्यू लिन, अब भाइरल के रोइरहने, 7 दिनसम्म रोइरहेका यी पति भनेपछि तपाईँ त्यति माया गर्नुहुन्थ्यो आफ्नो श्रीमतीलाई, तपाईँ रोइरहनु भएको छ? म रोइरहेको छु, रोइ नै रहेछ, त्यति माया गर्नुहुन्थ्यो, किन रोइरहनु भएको छ तपाईँ? मेरो बुढी त्यो गाडीमा छुटी रे क्या। खासमा त त्यो उसको बुढी गएकै रहन्छ, बुढी चाहिँ यता छुट्या रहेछ, बुढी परेन भनेर चाहिँ तनावमा
ठिकै हो।
यही नै थियो।
भन्नाले बुढी पीडित परिन्, बुढी पीडित परिन्, बुढीले पीडित,
सबै बुढी पीडित।
सुन्नु न, भूत छ भन्नेले मलाई एउटा प्रमाणित गर्नु नि त, कसरी भूत छ?
कसरी गर्नु है मैले त?
भूत बनेर देख्नु।
बालाजुमा बस्दाखेरि मलाई कस्तो घटना भने बिहान बिहान त्यतिखेर यहाँ म अलि अल्छी सुतिरहेको थिएन, त्यहाँ मर्निङ वाक गर्थेँ। त्यो के भन्छ त्यो सानो पुल भन्ने ठाउँमा म पुगेँ, त्यहाँ मसान घाट पनि रहेछ, तर मसान घाटभन्दा अलिक पर चाहिँ एउटा मैले पारिपट्टि त्यो के नदी भन्छ त्यो सानो खोल्चो थियो, त्यहाँ चाहिँ एउटा अब किस्कन्ने पनि भूतै हो मेरो विचारमा। अब अरू कसैलाई चाहिँ किस्कन्ने हुँदैन भन्छन्, मलाई चाहिँ विश्वास लाग्छ।
अनि हुँदैन, भूत पनि हुँदैन, बौसी पनि हुँदैन, के पनि हुँदैन।
त्यो आफ्नो विचार हो है।
हुँदैन, त्यति हुँदैन।
होइन, मलाई भएको घटना छ। अब फेरि बिचमा अवरोध नगरौँ न।
प्रकाश गजब आइहाल्छ है प्रकाश।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।